उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं मृत्युं नमाम्यहम्। आदरणीय दर्शकवृन्द नमस्कार। यही मिति 2082 साल आजैको दिनमा भदौ 22 गते ईस्वी सन् 2025 सेप्टेम्बर 7 तारिकका दिनमा लाग्दै गरेको खग्रास चन्द्र ग्रहण रात्रिको 10 बजेर 11 मिनटबाट ग्रहण स्पर्श हुँदैछ तथा रात्रिको 1 बजेर 41 मिनटमा यसले पूर्ण रूपले छोड्नेछ। यो ग्रहणको समयमा धेरै कामहरू वर्जित गरेको छ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले ग्रहण हेर्न हुने राशिहरू तथा हेर्न नहुने राशिहरूले दुवैले यदि यहाँहरूको घरमा अन्यत्र अरू भक्त सज्जनवृन्दले पनि यहाँहरूको घरमा, यहाँको शरीरमा, यहाँहरूको व्यापारमा बाधा भएको छ, कामहरू बन्दै जाने क्रममा अब काम परिपूर्ण भयो भन्ने बेलामा काममा बाधा भएर काम रोकिएका छन् भने घरमा काप्ने, बेला बेलामा नजर लाग्ने, दुष्ट शक्तिहरूको नजरको प्रकोप हुने, भूत प्रेत पिशाच आदिको प्रकोप हुने, यहाँहरूमाथि कसैले श्मशान लगाएको छ, कसैले भूत प्रेतको दोष लगाएको छ, कुनै नराम्रा प्रकारका दोषहरू छन् त यी दोषहरूले गर्दाखेरि मानसिक तनाव हुने, राम्रोसँग काम गर्न मन नलाग्ने आदि इत्यादि कामहरू भएका छन् भने यो चन्द्रग्रहण यहाँहरूका लागि अति उत्कृष्ट रहनेछ। चन्द्रग्रहणको फाइदा, चन्द्रग्रहणमा यदि यहाँहरूले साधना गर्नुहुन्छ, कुनै मन्त्रको सिद्धि गर्नुहुन्छ भने त्यो मन्त्र छिटो सिद्धि हुन्छ। त्यसैले आज हामीले यहाँहरूका समक्ष भगवान देवाधिदेव महादेव शिवजीले पार्वतीलाई दिएको अत्यन्त गोप्य महाविद्या स्तोत्रको साधना गराउँदैछौँ। ग्रहणको स्पर्श समयमा रात्रि 10 बजेर 11 मिनटबाट 1 बजेर 41 मिनटसम्म यो जुन ग्रहणको पूर्णकाल छ, यो पूर्णकालमा शिवजीको अत्यन्त गोपनीय महाविद्या स्तोत्रद्वारा यहाँहरूलाई हामीले साधना गराउँदैछौँ। यदि यहाँहरू देश विदेशमा, नेपालमा जहाँ कहीँ हुनुहुन्छ यसमा सहभागी हुन सक्नुहुनेछ। हाम्रो यस साधनामा सहभागी भएर यो महाविद्या स्तोत्रको पाठको उच्चारण र साधना गर्न सक्नुहुनेछ। साथै त्यस साधना अवधिमा यहाँहरूले जौ, तिल, कुश, दुईवटा सिक्का पैसा, कोइन दुईवटा तथा यहाँहरूले यदि त्यो मन्त्र गरेको, जुन तपाईँले साधना गर्दै गर्ने क्रममा मन्त्र गरेको कालो अथवा रातो धागो जुनसुकै भए पनि सर्वश्रेष्ठ रातो धागो, तत्पश्चात कालो धागो, ती धागाहरूलाई जम्मा गर्न सक्नुहुनेछ तथा दुईवटा फुल, रातो फुल तथा सेतो फुल, दुईवटा फुल जम्मा गरेर यहाँहरू बस्नुहोला। हामी ठिक 10 बजेर 11 मिनटमा यसको साधनाको आरम्भ गर्नेछौँ र यहाँहरूलाई पनि त्यो साधना गर्न सहयोग गर्नेछौँ, मन्त्रको उच्चारण गर्न। यदि यहाँहरूले सक्नुहुन्छ भने गुगलमा गएर सप्रयोग महाविद्या स्तोत्र डाउनलोड गरेर प्रिन्ट गरेर राख्नुहोला। पुस्तक पाउनुभयो भने पुस्तक राख्नुहोला तथा यी सामग्रीहरूको यहाँहरूले जुहो गर्नुहोला। रातो धागो यस्तो किसिमको हुन्छ तथा कालो धागो यस्तो किसिमको हुन्छ। यी दुईटा धागाहरू सर्स्यौँ, जौ, तिल, कुश र थोरै जल, रातो फुल र सेतो फुल, यति सामग्री भए पुग्छ, अरू सामग्री चाहिँदैन। यो धागो पनि यहाँहरूले जुन महाविद्या स्तोत्र छ त्यो महाविद्या स्तोत्रलाई अभिमन्त्रण गरेर, महाविद्या स्तोत्रद्वारा अभिमन्त्रण गरेर आफूले, आफ्नो परिवारले, जोसुकैले पनि धारण गर्नाले भूत प्रेत पिशाचको बाधा, अर्काको नजर दोषको बाधा तथा खाना खान मन नलाग्ने, कसैको नजर लागेर हुन्छ, खाना खान मन नलाग्ने हुन्छ, शरीर काँपे जस्तो हुने, यत्तिकै थकाइ लागे जस्तो हुने, औषधि खाइराख्नु भएको छ तर औषधि लाग्न दिएको छैन, औषधिले आफ्नो असर गर्न पाएको छैन, रोग निवारण भएको छैन, यहाँहरूका काममा बाधा भएका छन्, ती सम्पूर्ण बाधाहरूलाई नष्ट गर्न सक्ने एउटै मात्र शिवजीले पार्वतीलाई दिएको अत्यन्त गोपनीय महाविद्याको हामी साधना गराउँदैछौँ। यहाँहरू पनि सामग्रीहरू तयार गरेर बस्न सक्नुहुनेछ। यदि सम्पूर्ण सामग्रीहरू तयारी छैनन् भने पनि तपाईँले रातो फुल तथा सेतो फुल लिएर बस्नुहोला, थोरै जल लिएर बस्नुहोला, कुश लिएर बस्नुहोला, जौतिल लिएर बस्नुहोला र दुईवटा कोइन पैसा लिएर बस्नुहोला। किनकि त्यतिखेर हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ के को लागि भनेर, कुन कार्यको सिद्धिको लागि। त्यसै कारणले गर्दाखेरि श्रद्धालु भक्तवृन्दहरू, हामी त्यस समयमा हाम्रो युट्युब च्यानल धर्मगुरु नेपालबाट तथा टिकटक च्यानल धर्मगुरु 4बाट लाइभ बसेर यहाँहरूलाई त्यो साधनाको बारेमा जानकारी र महाविद्या स्तोत्रको पूर्ण पाठसहित यहाँहरूलाई साधना गराउनेछौँ। त्यस साधनामा सहभागी भएर यहाँहरूले आफ्ना घरमा देखिएका भूत प्रेत पिशाच बाधा, कार्यमा बाधा, सम्पूर्ण वशीकरण बाधाबाट मुक्त भएर आफ्नो कार्यलाई प्रगति गर्न सक्नुहुनेछ। यस कार्यमा हामीसँग सहभागी भएर लाइभमा बसिदिनुहोला र हामी यहाँहरूलाई साधना गराउनेछौँ टिकटक तथा युट्युब दुवैबाट। तथा यदि यहाँहरूले विशेष तरिकाले हामीसँग सम्पर्क गरेर जानकारी लिन खोज्नु भएको छ भने हाम्रो मोबाइल नम्बर 9846042899मा सम्पर्क गर्न सक्नुहुनेछ र सहभागी भएर साधना गर्न सक्नुहुनेछ। बाहिर जानु पर्दैन, यहाँहरू घरमै बसेर साधना गर्न सक्नुहुनेछ। आफ्नो कोठाभित्र बसेर सफा शुद्ध र शान्त वातावरणमा एउटा सकिन्छ भने पहेँलो कपडा अथवा रातो कपडा अथवा रातो आसन अथवा पहेँलो शुद्ध आसनमा बसेर यस साधनालाई यहाँहरूले सम्पन्न गर्न सक्नुहुनेछ। अवश्यमेव यहाँहरू यो साधना गर्नलाई सहभागी हुनुहुने नै छ भन्ने मैले आशा गरेको छु र आफ्ना सम्पूर्ण बाधाहरूबाट मुक्त हुनको लागि आज राति 10:11बाट हामीसँग जोडिनुहोला। राधे राधे, जय शम्भो।